पानी चाहिँ परेको रहेछ क्यारे सायद। यहाँ आएर पनि सफा जुत्ता घर लग्यो भने के भन्छन्, गइनस् भन्छन् होइन त गाइज। ल सो what is up, स्वागत छ तपाईँलाई फेरि मेरो एउटा नयाँ भिडियोमा। आज चाहिँ हामीहरू जानेवाला छौँ अप्पर मुस्ताङ।
सो गाइज, मैले चाहिँ यहाँ अप्पर मुस्ताङ भनिरहेको छु, बट हामीहरू अप्पर मुस्ताङ चाहिँ जान पाइएन। हामीहरू अप्पर मुस्ताङै जाने भनेर निस्केको थियौँ, बट हामी मुस्ताङ पुगिसकेपछि, मुक्तिनाथ पुगिसकेपछि फर्किनु पर्ने काम भएर चाहिँ हामीहरू मुक्तिनाथसम्म पुगेर फर्केको छौँ है त।
चाहिँ जाँदैनौँ, हामी आज मुक्तिनाथसम्म जान्छौँ। सो अहिले चाहिँ हामीहरू यहीँ छौँ, पोखराको अस्ति बसेकै होटेलमा छौँ। अनि अब चाहिँ मम्मीहरू चाहिँ यहाँबाट काठमाडौँ जानुहुन्छ, अनि हामी चाहिँ यहाँबाट अब एकछिनमा आधी एक घन्टापछि रेडी भएर निस्किन्छौँ मुस्ताङको लागि। अब मम्मीहरूलाई चाहिँ यहाँ गाडी चढाइदिउँ होइन।
म चाहिँ आइसकेँ होटेल, मम्मीहरूलाई पनि पुऱ्याइदिएँ, मम्मीहरू गाडी चढिसक्नुभयो। अनि अब अहिले चाहिँ 9:46 भयो। अब हामीहरू 10 10:30तिर त निस्किन्छौँ होला। मेरो बाइक सबै ठिकठाक भइसक्यो होइन। हिजो मैले चेन देखाएँ, टायर अलाइनमेन्ट देखाएँ, टायर प्रेसर मिलाएँ, क्लच वायर फेरिहालेँ। पछाडिको ब्रेक चाहिँ सकिन आँटेको रहेछ, तर मैले फेरिनँ किनभने 2700 भन्यो। सो ठिकै छ, पुग्छ होला सायद होइन काठमाडौँसम्म जान्जेलसम्म।
So let's do a quick cold start. So bike पनि रेडी भइसक्यो एन्ड अब एकछिन कोल्ड स्टार्ट होस्। होटल चाहिँ यस्तो राम्रो थियो है, चिटिक्क परेको। यहाँको ओनर चाहिँ हिजो भर्खर चेन्ज हुनुभएको अरे, एकदम हम्बल हुनुहुँदो रहेछ। ठिक छ, अब रेडी हुन्छ अनि त्यसपछि तुफान। We are all set. Bike पनि यहाँ रेडी भइसक्यो, कोल्ड स्टार्ट भइसक्यो। अब हामी निस्किन्छौँ है त। अब ट्रिप चाहिँ जिरो गरिदिउँ। ट्रिप टू चाहिँ हाम्रो काठमाडौँदेखि चितवनदेखि पोखरासम्म एन्ड अप्पर मुस्ताङ पनि हुनेवाला, सबै हुनेवाला छ होइन। हामी ट्रिप वान चाहिँ जिरो गरिदिउँ है त। ल ठिक छ। आजको हाम्रो राइड चाहिँ मुक्तिनाथसम्म हुनेवाला छ, मुस्ताङै हो मुक्तिनाथ पनि। म्याप हेर्नुपर्छ, स्टार्ट हो नि त। ल गाइज, सुरु भयो है त हाम्रो यात्रा। अनि मौसम चाहिँ आज दामी नै छ है, घाम लागिरहेछ, त्यस्तो टन्डलापुर पनि छैन। बसिरह्यो भने चाहिँ पसिना नै आउँदै रहेछ। त्यहाँ ब्याग प्याक गर्नु जेलसम्म पसिनै आयो। बट या यस्तै भए त मजाले पुगिन्थ्यो, बट पानी पर्दै भने बिचमा तनाव हुन्छ है। ल्यान्डस्लाइड जाने पनि डर, अनि पानी पऱ्यो भने रेनकोट पनि छैन राम्रो। रेनकोट राम्रो त राम्रै किन खै बचाउँदै बचाउँदैन रहेछ। ठिकै छ, let's see के हुन्छ। अब हामी चाहिँ निस्किसक्यौँ and bike is fully ready है। पानी त छिट्टाइसक्यो यहीँ, तर यो पानी पर्ला जस्तो चाहिँ छैन, because यता यता चाहिँ अलिअलि कादो छ, उता छैन। भनेपछि यता चाहिँ पऱ्यो भने पनि उता चाहिँ पर्दैन होला सायद। उता जान्जेलसम्म उता नि पर्दैन भने तनाव। अनि मैले ट्रिप वान चाहिँ जिरो गरिदिएको छु। एन्ड ओडोमा चाहिँ हाम्रो पोखराबाट हिँड्ने बेला भएको छ 5331 kilometers. Let's go. अनि पेट्रोल पम्प छ यहाँ छन त, बट हामी पेट्रोल चाहिँ अलि अगाडितिर कतातिर गएर हाल्छौँ, because मैले क्यास निकालेको छैन। पेट्रोल पम्पमा अनलाइन दिन कस्तो झ्याउ हुन्छ भने यता गर उता गर यता जा यता जा गर्छ। मलाई त्यहाँ पेट्रोल पम्पमा अनलाइन दिनै मन लाग्दैन। अनि गाइज हामी चाहिँ मुस्ताङ गएको छैनौँ, हामीले बाटो पनि थाहा छैन एन्ड पेट्रोल पनि पाउँछ पाउँदैन। पेट्रोल पम्प त छैन माथि थाहा छ, बट बोतलमा पाउँछ क्यारे। त्यही पनि लास्ट पेट्रोल पम्पतिर बागलुङतिर हालेर गयो भने चाहिँ पुग्छ कि भन्ने आशमा छु म होइन, किनभने कति यसमा 13 लिटरको ट्याङ्क हो क्यारे। एन्ड let's see के हुन्छ, भएन भने बोतलको किनेर हाल्नुपर्छ। सो बागलुङ चाहिँ यहाँबाट रहेछ 61 kilometers. Mustang guys, Mustang, let's go.
Com esse swing, tu é maior. Mexe, mexe sem parar. Essa energia vai te levar. Chão tremendo tudo pra dançar. É um baile que nunca vai acabar.
पानी पऱ्यो त।
Sobe o clima, sente o calor. Requebra no ritmo, sente o amor. Vem no flow, não pode negar. Essa vibe é nossa, pode acreditar.
खै किन्यो? उसु उसु हुस्से हुस्से रहेछ त। अनि सो गाइज हामी चाहिँ कहाँ हो यो थाहा छैन ठाउँको नाम। त्यस यहाँ रेनकोट देख्यौँ, रेनकोट किन्छौँ यार, पानी पऱ्यो भने त तनाव हुन्छ। नाग डाँडा रे। हामीले चाहिँ दुइटा रेनकोट किन्यौँ होइन, ऊ त्यस्तो प्लास्टिकवाला, अर्कोवाला थियो क्या हामीसँग दामीवाला, त्यसले चाहिँ पानी मात्रै उ गर्ने, के अरे पानी छिर्ने, अनि त्यही भएर यस्तोवाला किनेको, दुइटा किन्यौँ। ल ठिक छ, अब हामी जान्छौँ टक्क लगाएर। एटिएम त उता रहेछ नि, छोड्दै बस बस, बागलुङमा पनि पाउला। सो तलतिर चाहिँ घाम लागिरहेको थियो, यता पानी पर्ला पर्ला जस्तो भएको थियो। ठ्याक्कै यहाँ माथि चढ्ने साथ पुरै हुस्सु हुस्सु आइदिरहेको क्या गाइस। ठिक छ, दामी मजा आइरह। पानी चाहिँ नपरे हुन्थ्यो, हुस्से सुस्से त लाग्दै गर्छ। वाउ दामी यार, तल घाम लागिरहेको छ क्या फेरि गाइस, अजीबै चल रहा है। Rubicon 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 Rubicon, let's go. And हामीलाई चाहिँ यो रेनकोटको कति 350, कति 450मा लान्न गएर 350 भनेको, अनि 350को दुइटा गर्दा कति 700 हुन्छ नि त, 50 रुपियाँ चाहिँ थपिदिन्न गऱ्यो। अनि ल 750मा लियौँ दुइटा रेनकोट। ठिक छ। त्यता चाहिँ घाम लागेछ। सो यता माथि चाहिँ पुरै हुस्से हुस्से थियो गाइज। एन्ड यता पानी चाहिँ परेको रहेछ क्यारे सायद, सिमसिम भयो पनि अहिले चाहिँ छैन, बाटो चाहिँ हिलो छ। एन्ड जाडो त लास्ट जाडो यार, द्याट पानी सिमसिम सिमसिम गर्दैछ, तर उता चाहिँ घाम लागिरहेछ। सो हामी हिँडिरहेछौँ, घाम लाग्छ होला भनेर। गाइज पानी परिरहेछ हेर नि त्यहाँ, त्यो हेर्दा चाहिँ बादल जस्तो लागिरह होला, बट त्यो पानी झरिरह परिरह क्या। समात हावा कम गर्नको लागि रोकिएको होइन। हिजो अलिकति हावा, अलिकति मतलब हिजो हावा हालेको थियो, लास्टै धेरै हाल्दैछ कि खोइ के हो,
लास्ट उफारेँ होइन। सो अहिले चाहिँ हावा कम गर्छु अब म।
अलि जाँदा त कम हुन्छ होला नि त भाइ।
So guys, we are at Baglung. Welcome to Baglung. यो चाहिँ बागलुङ होइन होला होइन, पुल कटेपछि बागलुङ होला होइन। मुस्ताङ त यताबाट जाने हो नि त।
ल
अनि हामीले पेट्रोल नै हालेको छैन, एटिएम पनि पैसा पनि त झिक्नु पऱ्यो नि।
खाजा खानु नि भाइ, छ होला नि त उता। कहाँ जान्छ र? होला क्या उता, अनि उता होला नि त बाटा, त्यो पुग्दैन।
हामी यताबाट जाने हो नि त, यता छैन नि। सो गाइज हामी चाहिँ फर्क्यौँ होइन, बजार अलिकति होला भनेको रहन्छ बजार। सो हामी चाहिँ फर्क्यौँ। अब पेट्रोल पम्पमा चाहिँ क्युआर होला होइन, क्युआर गर्छौँ। अनि अब एटिएममा मुक्तिनाथमा चाहिँ छ कि जस्तो लागेको छ एटिएम। क्यास एक रुपियाँ छैन, एक रुपियाँ छैन क्यास हामीसँग, त्यही भएर 1433। अब यो ढक्कन लाउँदा पोखिन्छ यार पेट्रोल। ओके ओर्ली त पेट्रोल पोखियो तल। ओए कनेक्टै हुँदैन वाइफाई नै, डाटा चल्दैन, ब्याङ्कै खुल्ला छैन, ब्याङ्कै खुल्ला छैन।
डाटा छैन।
ओए मेरो उ त्यो लिएर आइदिएन पन्जा
त्यही त अनि तैँले माग्नु।
दाइ, उयो पन्जा दिनु न। हजुर धन्यवाद। म त ब्यागमा राखेँ होला भनेर झन्डै हिँड्दै। ल गाइस पेट्रोल चाहिँ हाल्यौँ होइन हामीले, फुल ट्याङ्की हाल्यौँ। यस्तो फुल हालिदियो, यस्तो फुल हालिदियो, त्यो ढक्कन लगाउँदाखेरि पेट्रोलै झर्ने गरी हालिदियो। ठिक छ केही छैन। एन्ड पेट्रोल चाहिँ हाम्रो 1433 लाग्यो। काठमाडौँबाट आउँदाखेरि फुल गरेर आएको थियौँ। अनि काठमाडौँबाट चितवन गयौँ, चितवनबाट पोखरा आयौँ, पोखराबाट बागलुङ आइपुग्दाखेरि टोटल 350 किलोमिटर भएछ। 350 किलोमिटर कुद्दाखेरि हाम्रो 1433 रुपियाँको पेट्रोल झर्याममा भएछ है त। पेट्रोल चाहिँ हाल्यौँ, बट अब एटिएम चाहिँ खोज्नुपर्छ होइन, because हामीसँग क्यास छैन। एन्ड माथि गएर क्युआर चलेन, नेटवर्क आएन भने चाहिँ हामीले खान पनि पाउँदैनौँ होइन, एउटा चाउचाउ पनि किन्ने पैसा छैन। सो अब एटिएम सेटिएम भेट्यो भने खोजिहाल्नुपर्छ एन्ड किनिहाल्नुपर्छ है त, के एन्ड पैसा निकालिहाल्नुपर्छ है त। ल गाइज हामी चाहिँ लाग्यो है त मुस्ताङतिर, let's go. यो बाटो मैले भिडियोमा कति देखाएको थिएँ, कति देखाएको थिएँ है, आज म यो बाटो टेकेँ है त। वाउ, क्या ड्रिम थियो मुस्ताङ जाने, आज कम्प्लिट हुँदैछ गाइज। मुस्ताङ जाने ड्रिम पनि कम्प्लिट। ओ my God, यो बाटो यस्तो अफरोड देखाएको थिएँ मैले, अहिले त पिचै पिच छ यार। Wow wow wow, just wow, let's go Mustang, we are coming. And अहिले चाहिँ ओडोमिटरमा 5400 भयो ठ्याक्क होइन। उता छ बागलुङ, बागलुङबाट चाहिँ 5400 भयो। अब मुस्ताङ सुस्ताङ घुम्दाखेरि कति हुँदो रहेछ है त, let's see. Wow खोला हेर्न।
अगाडि उता।
ल बल्ल मुस्ताङ आएको जस्तो हल्का फिल हुन थाल्यो है गाइस। अघिसम्म त पिचै पिच बाटो थियो। ला यो दाजुले खत्तम गर्छन् जस्तो छ।
जुत्ता भाइ जुत्ता।
ल यति चाँडो मुस्ताङको यस्तो अफरोडिङ सुरु। म त त्यो गाडी आओस् अनि मात्रै जाने हो। आम्मामा कस्तो चेपमा छ यार, पहिरो गएको थियो होला।
अब अलि सिधा ल्यायो भने त आउँछ। आयो आयो, छिर्यो छिर्यो।
यो बाटो
अँ सो रोड कन्डिसन चाहिँ यस्तो छ है मुस्ताङको। मुस्ताङ जाने स्टार्टिङमा हल्का पिच छ एन्ड यस्तो रहेछ। अब माथि पनि पिच होला हुन त, बट यहाँ बिच बिचमा चाहिँ यस्तो यस्तो छ है, हिलो हिलो रहेछ। हामी चाहिँ बागलुङ कटेर अलि अगाडि आइसक्यौँ, 10-15 किलोमिटर अगाडि जति होला। एन्ड यो त राम्रै हो, उता चाहिँ अलिकति धेरै नै त्यो हिलो थियो। सो गाइज नयाँ अपडेट के भन्दाखेरि ब्याग ओइ साइलेन्सरमा पुगेछ, धन्न पाल परेन छ भन्न। ब्याग त यस्तो भएछ त हालत, वाउ नाइस।
त्यो लुज भएछ नि त ऊ।
ठिक छ, अब ब्याग बाँध्छौँ हामी त्यसपछि। सो हामी चाहिँ निस्किसक्यौँ त्यहाँबाट, ट्रक आयो अनि हतार हतार पन्जा पनि नलाइकन निस्केको, because truck अगाडि गयो भने फेरि त्यो ट्रकलाई ओभरटेक गर्न आधी घन्टा लाग्छ, अनि त्योभन्दा बरु अलि अगाडि जाउँ अनि रोकेर पन्जा लगाउँला होइन भनेर हो। एन्ड बाटो त राम्रै छ यार, झरना बबाल रहेछ गाइस। यस्तो यस्तो छ बिच बिचमा चाहिँ यस्तो अफ रोडिङ प्याचहरू, ठिकै छ। सो गाइज सूत्रो से पत्ता लगाए कि एटिएम सोधेको एन्ड यता त होइन उता चाहिँ छ कि भन्दै हुनुहुन्थ्यो एउटा दाजुले।
पारी भनेको
अनि हामी पारी पुग्छौँ त कि पुग्दैनौँ? यो चाहिँ बेनी बजार त होला नि, अब अरू त थाहा छैन हामीलाई। बेनी नै रहेछ, ल ठिक छ। एउटा मात्रै यो अट्ने गाडी अट्ने रहेछ। सो हामी चाहिँ कहाँ आयौँ कहाँ आयौँ, जस्ट आउन चाहिँ आयौँ। एटिएमको तलासमा छौँ हामी गाइस। एटिएम त खोजेरै जाने हो म, जान चाहिँ उता होला तर म यता जाँदैछु। यत्रो बजारभित्र एउटा एटिएम त हुनुपर्ने यार।
बल्ल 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 एटिएम पायो। के मैले कुमारी ब्याङ्कको एटिएम रहेछ, सोद्धा सोद्धा एन्ड मैले क्यास झिकेँ। अब चाहिँ ढुक्क भयो, आनन्द भयो होइन। क्युआर चल्ने ठाउँमा क्युआर चलिहाल्छ, नचल्ने ठाउँमा क्यास चलेछ। अब चाहिँ हामी सरर फनर गइन्छौँ है त।
इफ तपाईँहरू पनि आउँदाखेरि एटिएम बिर्सिनु भयो भने चाहिँ उहाँ यहाँ छ है, बेनीमा रहेछ। अब कहाँ कहाँ भित्र हामी पनि भित्रभित्र घुमेर आयौँ। बेनीको पारिपट्टि आएर सोध्नु होइन, कुमारी ब्याङ्क कता छ अथवा एटिएमहरू कता छ भनेर भनिदिनुहुन्छ। एन्ड बेनीबाट चाहिँ झिकेर जानु होला। अब माथि छ छैन थाहा छैन, हुनुपर्ने हो होइन मुक्तिनाथ, बट किन रिस्क लिनु होइन, मैले चाहिँ लिनँ रहेछ भने म तपाईँहरूलाई अपडेट गराइदिइहाल्छु होइन, छ कि छैन भनेर। सो हामी चाहिँ अघि उताबाट आएको, यही यतै त होला नि मेन रोड होइन। Let's go. View अब राम्रो राम्रो हुन थाल्यो है बल्ल बल्ल। Let's go. अहिले चाहिँ 1:16 गयो। ड्रिम राइड पुरा हुँदैछ गाइज।
खाजा खाएको छैनौँ हामीले, बिहान त्यही अलिकति परोठा सरोठा खाएको थियौँ बिहानै, कति 9-10 बजीतिर, त्यति हो। अब चाहिँ एउटा कुनै राम्रो ठाउँ हेरेर त्यहाँ बसेर खाजा खान्छौँ। गाइज उता माथिबाट यत्रो सानो झर्ना झरिरहेको तर यस्तो राम्रो छ, त्योभन्दा पनि अब अफरोडिङ गरौँ है। आमामामा कत्रो हो खोला त। राम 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 राम। अब लड्नु छैन मलाई धोरपाटन जसरी। राम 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 राम। आहा हा, जय श्री राम, जय हनुमानजी।
भाइ झऱ्यो नलाउनु भाइ। कत्रो रहेछ त हेर्नु। हेर त।
Wow.
Oh my God. Seriously? ए मैले त खराब गरेर जानु। Oh my God.
So guys, what is this place? Bibara la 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 Uchara la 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 la.
Let it all go. Let it all go. Let it all go. Let it all go. Let it all
ल यो खनाको रहेछ अनि त्यो डोजरले मिलाउँदो रहेछ। सो यहाँ चाहिँ पहिरो चाहिँ गएको होइन, बट त्यो बाटोको लागि मिलाउनुको लागि त्यहाँ झारेको रहेछ। अब यो मिलाउनु जेल कुर्नुपर्छ। ओए ठुल्ठुलो ढुङ्गा खा त पर्दैन। ल गाइस, हामी चाहिँ अलिकति सम्भव हुने साथ निस्किदिइहालेको, because why to कुरिरखिङ when you can go. ह्या कत्रो पाहाड हो यो त, आमामा।
हेर्दै डर लाग्छ क्या है।
त्यही भने आँखाले यत्रो माथि गर्दा त ओहो, त्यहाँबाट झऱ्यो भने त कति मिनट लाग्ला तल आइपुग्न?
हेर्नु।
1 मिनट त लाग्ला है,
म त त्यस्तो मन पर्दैन।
1 मिनट त लाग्ला गाइस त्यहाँबाट यहाँ 1 मिनट त नलाग्ला, 20 सेकेन्ड जति चाहिँ लाग्ला है।
भाइ म ओर्लिन्छु प्लिज।
पर्दैन, दुईजनै पछारिने हो के को भाइ अरू
अर्को जुत्ता छैन नि यहाँनिर।
अब छैन त छैन, पछारिने के भयो त? मैले लगाउने मुस्ताङ आएर पनि सफा जुत्ता घर लग्यो भने के भन्छन्? गइनस् भन्छन् होइन त गाइज? भन्दा भन्दै गयो यार मेरो जुत्ता, त्यस्तो त गएको छैन। ए प्रभु, अब टेक्न नपरोस्।
हे हरि राम, हे हरि राम, हे प्रभु, हे राम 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 राम, गाडी आयो उताबाट, राम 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 राम, ए गाडी टेक्नु
मुस्ताङ पो हो त गाइज, पिच रोड भयो भन्दा मजै आएन नि फेरि।
आउँछ त्यो गाडी अब यहाँ गाडी आयो ल। उनीहरूलाई त्यहाँ त गाडीले नि
कस्तो साइको रहेछ यार, साइकोले झन्डै च्याप्दियो।
पेलेर आउने के बाटोहरू त।
त्यही भने झन् उतादेखि हरन बजाएको झन्डै त्यहाँ च्यापियो।
त्यहाँ रोक्नु पर्यो भए।
पानी पानी फेरि।
अब मुस्ताङ गइरहेको, पानी तिर्खा लाग्यो, अब मिनरल वाटर किन्ने पसल त छैन, बट अब नेचरमा आइसकेपछि नेचरले हामीलाई आफै पानी दिन्छन्। अब हुन त यो मान्छेले पाइप जोडेर राखिदिनु भएको, जसले राखिदिनु भयो धेरै धेरै धन्यवाद, बट नेचरमा आइरहेछ नि त, त्यसलाई नै युटिलाइज गरेको हो नि त। ल हेर यस्तो मिठो पानी पाइरह, आनन्द आयो। अब जाँदैछौँ फेरि फेरि 95 किलोमिटर कम्प्लिट भयो पोखराबाट। ओइ यो त मेरो माइकको हो त,
ला।
माइक चाहिँ यहीँ रहेछ फेरि।
धन्न झरेन त भन्न।
अँ माइकको म्याग्नेट त यहाँ झुन्डी पो रहेछ गाइज, वायरलेस माइकको। हेलमेट यहाँ राखेको थिएँ नि त, अनि त्यसमा फलामा टाँसिएछ क्यारे। काली गण्डकी रिभर आइसक्यौँ गाइज, त्यही भएर कालो होला यो गण्डकी रिभर। ठिक छ। So guys just look at this, दामी गाइज दामी। वाह, तल खोला आगे कुवा पछि खाई भने जस्तै भयो यो त। तल खोला माथि अफरोड, लेडी राइडर रहेछ नि त। वाह वाह, जस्ट वाह। मुझको दुआ किसकी लगी भाई, तू ही बता जाने कहाँ। वाह, गिफ्ट आयो गाइज नेचरबाट, thank you nature.
Wow.
ल गाइज हामी चाहिँ अब टक्क खाजा साजा खानासाना जे हुन्छ
पोखरे बगर।
त्यही खान्छौँ होइन। अनि खै ल अब खाजा खानु रोकेका छौँ, खाजा खान्छौँ अनि त्यसपछि भेट्छौँ है त। सो अहिले चाहिँ हामीहरू थाहा छैन कहाँ आइपुग्यौँ, बट यहाँ आएछौँ। तातो पानी पुगेको छैनौँ हामी अहिलेसम्म, खाजा खानु रोकेका छौँ। अब खाजा चाहिँ चाउमिन भन्यौँ, मोमो चाहिँ चाउमिन भन्यौँ, अब ड्रिङ्क्स सिङ्क्स केही खान्छौँ, रक्सी होइन है, कोल्ड ड्रिङ्क्स केही खान्छौँ, त्यसपछि फेरि जान्छौँ होइन। अहिले चाहिँ बज्यो, सो अहिले चाहिँ बज्यो 2 बजेर 7 मिनट गयो। सो ठिकै छ, बेलुकासम्म मजाले पुगिन्छ, त्यही हो।